हेर्नुहोस् त, झोलेहरूले तोसीमा काकीलाई यसो सट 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 छिटो हिँडेको भिडियोलाई तोसीमा भागिन भन्दै निकालेछन् झोलेहरूले। पैसा बर खाए जस्तो छ। हुन त खाउन्न, नेपाली जनता हुन्, तर झोले भएर चाहिँ नखाएको भए हुन्थ्यो। हुन त फेरि झोले नभई कहाँबाट पैसा पाउने? न जागिर छ न जब छ। केपी ओलीले यस्तै बेलाको लागि त दुनियाँ पैसा साँचेर राखेका हुन् होइन। हामी साथीहरू अब यी झोलेहरूका कुरा सुनेर, यी झोलेहरूले जस्ता भिडियो निकाले त्यस्तैमा पत्याएर अब पनि हामी भेडा बन्यौँ भने नि केपीले हामीलाई कति वर्ष भयो भेडा बनाएको भन्नुहोस् त? ल भन्नुहोस्। केपीले हामीलाई, हामी नेपाली जनताको आँखोमा छारो हालेर हाम्रा सपनाहरू बेचिरहेछ। हामी नेपाली जनताका छोराछोरीको भविष्यलाई कुल्चेर यतिखेरै उसले चाहिँ जति भएका हाम्रा खुन र पसिनाका पैसा, करका पैसा महँगी महँगी कर गरिदिएको छ। किनकि धेरै पैसा थुपार्नु पर्यो नि त साथीहरू, धेरै पैसा थुपार्नु पर्यो नि त। यतिखेरैको लागि हो उनीहरूले खर्च गर्ने। विकास भनेको यही हो उनीहरूको। हाम्रा पैसाले 5 वर्षसम्म कर तिरेका पैसाले उनीहरू गाडी चेन्ज गर्छन्, मोबाइल चेन्ज गर्छन्, अनि त्यस्तै त्यस्तै हरेक चेन्ज गर्छन्। अब सम्झिनुहोस् होइन। अनि त्यो मात्रै नभएर विकास भनेको यही हो, अरू काहीँ केही हुनेवाला छैन। यतिखेरै हो उनीहरूले पैसा खर्च गर्ने भनेको, लुकाएर राखेका पैसा यतिखेरै हो खर्च गर्ने। यस्ता भ्रष्टाचारी नेताहरूलाई लखेट्नको लागि अब तपाईँ हाम्रो जिम्मा हो है साथीहरू। अब तपाईँहरू हाम्रो जिम्मा हो। अहिले भ्रष्टाचारी नेताहरूलाई धेरै भिडियोहरू अब त अति बस्नै नसक्ने भयो, जहाँ गयो ती लखेट्न थाले भनेर त्यस्तै खालका भिडियो, नक्कली भिडियोहरू निकाल्न थालेछन् रासपाका। र जति पनि दाजुभाइ दिदीबहिनीले देख्नुभएको छ नि, यस्ता झोले झाम्टेहरूले निकालेका, झोलेहरूले निकालेका भिडियोहरूलाई ओरिजिनल नसम्झिनुहोस्। र हामीले अब यो देश परिवर्तन गरेको हेर्नै पर्छ। एकचोटि भए पनि रासपालाई घन्टी, यानि कि घन्टी चिन्हलाई हामीले बहुमतले जिताएर सदनमा पठाउनु पर्छ। बालेनजीलाई प्रधानमन्त्रीको रूपमा, रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुनुपर्छ है। ल साथीहरू, म त वकमा थिएँ, वकमा छु होइन। यसो मनमा लागेका खुल्दुलीहरू अघि दिउँसो त्यस्ता भिडियोहरू देखाएको रहेछ साथीहरू हो होइन। रासपाको तोसीमालाई खेदाए जस्तो भिडियो हेर्नुहोस् त, सबै नाटक हो। अब पनि हामी तपाईँहरू हामीहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभएको छ नि, अब तपाईँ हामीहरू यो अपराधी भ्रष्टाचारीहरूका कुरा पत्याएर हरूका भिडियोहरू देखेर छक्क परेर ए रासपा पनि पो यस्तो रहेछ त भन्ने सोच राख्यौँ भने देश कहाँबाट कहाँ पुगिसक्यो? विकासमा हो र ऋणमा? हरेक नेपाली जनताको टाउको जन्मिन नभइकन कति धेरै थुपारिसकेका छन् हो। त्यो भएर हामी अब सचेत रहनुपर्छ है साथीहरू है। जसले देशको विकास गर्छ त्यसैलाई हामीले भोट दिने हो। को मान्छे सही हो को मान्छे गलत हो भनेर छुट्याउन सकेनौँ भने हामी मान्छे होइनौँ के, पशु हो, पशु हो। ल अहिलेसम्म हामीलाई भेडा बाख्राको जस्तो गरेर हँसाउँदै यसो चारो हालिदियो वर्ष 5 वर्षमा एकचोटि, 5 वर्षमा एकचोटि चारो हालेको भरमा हामी ड्याङ ड्याङ सूर्यलाई भोट हाल्ने। हेर्नुहोस् त, अब सूर्य न चन्द्रमा, सूर्यले सबलाई खरानी बनाइसक्यो, अरूको जिन्दगीलाई अरूको भविष्यलाई खरानी बनाइसक्यो। अब हामीले रासपा जय घन्टी भन्दै सत्ततराई जिल्लाबाट घन्टी छापमा भोट दिउँ साथीहरू। देश तल झरेको हेर्नु छैन, विकास गरेको हेर्नु छ भने।
हामीले भोट चिन्हमा छाप लाउनै पर्छ भन्दै जय घण्टी भन्न चाहन्छु है त।